हामी चाहिँ आइपुग्यो लिपिङ बजार। खासा देखिरहेको छ यहाँबाट चाहिँ। मार्ला। हेलो हेलो एभ्रिवान, तपाईँहरूलाई कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। मलाई पनि एकदमै राम्रो छ। आजको मौसम चाहिँ यस्तो राम्रो छ कि मौसमहरू हेर्नु त, खोला पनि ठुलो भइसकेको छ। म चाहिँ ठ्याक्कै 5-6 महिनापछि चाहिँ भ्लग बनाइरहेको छु। अनि यहाँ यस्तो राम्रो भ्यू छ कि बिहानको मौसमको चाहिँ कुरै नगरौँ। अनि मकैहरू पनि पाकिसकेको छ। अनि बिहानको अहिले चाहिँ ठ्याक्कै 5 बजिसक्यो। अनि म पनि यतातिर उठिसक्यो। अनि त्यसपछि हामी चाहिँ पानी थापौँ भनेर यस्तो पानीको धारा खोल्दा चाहिँ पानी रहन्छ। अनि यता पनि पानी, यता पनि पानी, किनकि हिजो पानी थापेर चाहिँ फेस वास पनि गरियो। अनि यतापट्टि चाहिँ आजकल चाहिँ हामीले किचन बनाइरहेको छ, किनकि किचनमा चाहिँ होइन, यता तल पहिला रुममा हुँदा चाहिँ एकदमै नराम्रो तेलको छिटाहरू लाग्ने भएर चाहिँ यहाँ चाहिँ ट्रस हालिदिनु भएको थियो दिदीहरूले चाहिँ। अनि त्यसैले हामी चाहिँ यहाँ माथि छतमा बस्छौँ है त गाइज। ट्रस लगाएर चाहिँ एकदमै राम्रो भएछ, पानीहरू आउँदैन। त्यता चाहिँ के किचन ग्यास छ। अनि यतातिर भाँडाकुँडा ठ्याक्कै मिलाएर चाहिँ राखेको छैन नि त, आजकल म अलि बिजी भएको कारणले। अनि अहिले चाहिँ म पानी तताउनु लागेको। अनि कुकरमा दाल बसाल्ने, अनि पानी पनि ततायो। अनि ग्यासहरू सारसुट्ट सफा गरेर चाहिँ राख्नुपर्छ। अनि म चाहिँ अहिले बेलुका भिजाएर राखेको थिएँ सिमी, अनि त्यो ठुलो ठुलो सिमी चाहिँ होइन, राजमा चाहिँ ट्याक्क भिजाएर राखेको थिएँ। अनि त्यो चाहिँ पकाउनु लागेको है त गाइस। अनि पानी पनि यता तातिरहेछ, अनि तातो पानी चाहिँ खानु पऱ्यो। अनि त्यसपछि यहाँ राजमाको लागि पनि पानी तातिरहेछ, अनि गोलभेडा चाहिँ काट्नु पऱ्यो। अनि यसलाई चाहिँ पानी उम्लिसक्यो, त्यसपछि यसलाई बिर्को लाउँछु। अनि बिर्को लगाएर चाहिँ पकाउनु सुरु गर्छु नि त यसलाई चाहिँ। अनि त्यसपछि यता चाहिँ फेरि निङ्ग्रो लिएर राखेको थियो हो। निङ्ग्रो चाहिँ एकदमै मिठो लाग्छ मलाई। अनि निङ्ग्रो केलाएर चाहिँ निङ्ग्रोको तरकारी बनाएर राख्नु पर्यो। निङ्ग्रो चाहिँ थोरै पकाएको, किनकि बाबु दुइटाले खाँदैन, छेवाङ र नवाङले चाहिँ खाँदैन। अनि छेवाङको बाबाको लागि मात्रै हो। यता अनि दाल चाहिँ पाक्नु लागिसक्यो, राजमा अनि तरकारीहरू पकाएर चाहिँ अब चाहिँ म रेडी गर्दैछु कहाँ जानुको लागि, तपाईँहरू हेर्नु है त। अनि खानासाना पकाएर चाहिँ म चाहिँ तल रुममा आइसक्यो। अनि रुममा चाहिँ यतापट्टि चाहिँ छेवाङ र नवाङ सुत्छ, उनीहरू दुईवटाको कोठा बनाएको छ नि त। पहिला चाहिँ बनाएको थिएन, अहिले चाहिँ बनाएको छ। अनि यतापट्टिको मौसम हेर्नु गाइस, उज्यालो भइसक्यो होइन, छाता बज्नै लागिसक्यो। अनि यतातिर पहिला चाहिँ यतातिर किचन थियो, अनि यो किचनमा चाहिँ पुरा कलर लगाएर राम्रो राम्रो पारेको छ, तर मैले केही मिलाउनु भ्याइरहेको छैन, किनकि काम छ नि त। आजकल चाहिँ अलिअलि व्यापार सुरु गरिरहेको छु भनौँ। अनि त्यसैले यता छेवाङको बाबा चाहिँ सुतिरहेको छ है। अनि त्यसपछि म चाहिँ यता रेडी भइसक्यो लुगासुगा लाएर। अनि त्यसपछि ब्याग बोक्यो। अनि बिहानको 6 बजी टक्क तालले चाहिँ म चाहिँ निस्केँ त गाइस। अनि धुपसुप बत्तीसत्ती बालेर चाहिँ अनि छेवाङको बाबा त्यहाँ सुतिराख्नु भएको छ। अनि नबिम्झाइकन गएको, किनकि अहिले निन्द्रा डिस्टर्ब हुन्छ नि त। अनि म चाहिँ चप्पल लगाएर जाने, किनकि आजकल बर्खाको मौसममा चाहिँ जुत्ता चाहिँ एक दिनमै फोहोर हुने होइन। सटर खोलेर हेर्दा त हरियाली, पानी पनि अलिअलि परिरहेको छ। अनि यहाँ चाहिँ बाइक हाम्रो, अनि अब गाडीहरू केही न केही आउँछ होला, त्यसमा चाहिँ जानुपर्छ। अनि यस्तो रिमिरहेछ गाइस, पानी परिरहेछ पानी। आज चाहिँ चाइनासम्म पुग्छ कि पुग्दैन होला गाइस, किनकि पानी मौसम यस्तो छ हेर्नु त।
अनि यता चाहिँ एकजना बहिनी भेट्यो, साथी, ऊ पनि मसँगै जान्छ नि त माथि। हामीहरू सबैजना अलिअलि सामान लिनु जान्छ। त्यसपछि यहाँ चाहिँ मैले स्तूपमा चाहिँ ढोक्यो। अनि त्यसपछि जहिले पनि म हिँड्दाखेरि चाहिँ ढोकेर जान्छु कि, किनकि जहिले पनि राम्रो होस् भनेर चाहिँ। अनि यता साथी हामीजना गफ गर्दै हिँड्दै हो। अनि यहाँ चाहिँ खारीचौर बजार हो है। अनि खारीचौर बजार यताबाट चाहिँ दोलखा, चरीकोट धेरै ठाउँमा पुग्छ यताबाट चाहिँ। अनि यतापट्टि साथीहरू हामीहरू सबै मिलेर चाहिँ थुक्पा खान गएको छौँ। अनि बिहानको थुक्पा खाएर चाहिँ आज गाडी भेटेन। अनि बल्ल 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 फेरि गाडी भेटेर अनि साथीहरू हामीहरू सबैजना एउटै गाडीमा चढेर जाँदैछ गाइज, हेर्नु त। अनि त्यसपछि अगाडि जाँदैछु। अनि त्यसपछि चाहिँ बाह्रबेसी बजार, यो चाहिँ बाह्रबेसी बजारमा हेर्नु न, यहाँ सबैजना बिहान बिहान हिँडिरहेछ आफ्नो आफ्नो काममा। अनि खोर्सानी बारी आइपुग्यो हामीहरू चाहिँ। अनि एकदमै खोला पनि ठुलो छ कि, अनि मलाई चाहिँ डर डर लागिरहेछ, किनकि बाटोमा हिँड्दा चाहिँ डर लागिबस्छ नि त, किनकि हुन्छ कि भनेर होइन मलाई चाहिँ। अनि यहाँतिर चाहिँ हेर्नु त, ठुलो खोलाले पुरा यो पुरा बारहरू, यो गारोहरू सबै भत्काइदिएको छ कि, हेर्नु त, यस्तो ठुलो खोला छ कि। यहाँ चाहिँ चाइना बोर्डर खासा जाने बाटो चाहिँ यही हो गाइज। अनि बाटो चाहिँ हाइवे भन्छ होइन, यस्तो नराम्रो भएको छ कि यो खोला बाढीले। अस्ति भर्खर ठुलो बाढी गएको थियो यो परपट्टि खक्तलपट्टि। अनि यता चाहिँ मेरो साथीहरू छ, पुरा बोलेरोमा जाँदैछ। अहिले चाहिँ बोलेरो भेटेर गइरहेछौँ। अनि भोटेकोशी खोला चाहिँ यही हो गाइज। अनि त्यसपछि साथीहरू हाई भनेर। यहाँ चाहिँ ठुलो बाढी आएको थियो माथिबाट। अनि यहाँतिर चाहिँ बुङ्गुरको खोरहरू लगेको थियो। अनि यहाँ चाहिँ पुल थियो होइन, पुल पनि बगाएर ऊ मुनि लगेको थियो। यो अहिले चाहिँ डोजरहरूले तानेर लिएर आएको माथि। यो ठाउँको नाम चाहिँ खाक्तोल भन्छ। अनि त्यसपछि अहिले चाहिँ हामी बोलेरोमा जाँदैछौँ। यहाँ चाहिँ ह्यान्ड पाइप लाएर चाहिँ बाटो बनाएको छ। यहीँबाट पुल थियो, पुलै बगाएर लगेर गएको। ठुलो बाढी आएको थियो, अहिले त सानो भएको हो। अनि यताबाट धेरै उयो यहाँसम्म लगेर गएको थियो नि त। अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ सिधा चाइना बोर्डर खासा जाने बाटोबाट जाँदैछ है गाइज। यहाँतिर टोइलेट झन्नै लगेर गएछ यहाँ टोइलेट पनि। हेर्नुहोस्, यस्तो राम्रो भ्यू देखिरहेछ। अनि कुनै ठाउँमा त बाटो चाहिँ फेरि यस्तो राम्रो छ कि गाइज, हेर्नु त। पारी चाहिँ गाउँहरू देखिरहेछ गाइज, घरहरू छ त्यहाँ चाहिँ। अनि त्यसपछि माथि लिपिङ चाइना बोर्डर, नेपालको बोर्डर जानुलाई चाहिँ यसरी बाटै बाटो रमाइलो हरियाली हेरेर जाँदैछौँ हामीहरू सबैजना। अनि त्यसपछि अहिले चाहिँ हामी चाकु आइसक्यो होइन, बन्जी जम्प कटेर चाहिँ चाकु भिर आइपुगिसक्यो हामी चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ है बाटो। अनि हामी चाहिँ चाकु बजार आइपुग्नु लाग्यो। बजार भन्दा नि बजार ठिकैको बजार छ। अनि यता नि खोला, उतापट्टि पनि खोला, यहाँ चाहिँ बिचमा गाउँहरू कस्तो घरहरू राम्रो देखिरहेको छ। अनि चाकुको पुल आइपुग्यो, चाकु खोला। अनि यस्तो राम्रो देखिरहेको छ हेर्नु त गाइस, घरै घर होइन। चाहिँ यो मुनि हाइड्रो बनाइरहेछ। अनि यहाँ चाहिँ पुरा जस्ताले बारेर फेरि दामी देखेको छ कि गाइज, हेर्नु त यहाँ। अनि यो माथि चाहिँ ठुलो भिरको मुनि चाहिँ यो बाटो है गाइज। अनि अस्ति चाहिँ यो माथिबाट पहिरो आउँदो रहेछ, यहाँ चाहिँ जस्ता चाहिँ लामलुम तलतिर लगेर गएछ। अनि यहाँ चाहिँ आधी छ होइन। अनि पुरा हिलोले हेर्नु न, यहाँतिर सब भत्काएको छ। यो मुनि चाहिँ भिरै छ, यो मुनि चाहिँ हाइड्रो पावर बनाइरहेछ नि त। अनि त्यसैले चाहिँ मान्छेहरूलाई लाग्छ भनेर यसरी बार लगाएको थियो। अनि माथि हेर्नु त कस्तो खतरा छ। अनि बार लगाएको थियो, बार त भत्काइहालेछ कुनै ठाउँमा। अनि त्यसपछि हामी चाहिँ चाकु कटिनु लाग्यो। अब तपाईँहरू चाहिँ मेरो पछि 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 आउनुहोस्। अहिले तातोपानी लिपिङ जाने बाटो चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई मैले फुल भिडियो देखाउँछु है गाइस। अनि यताबाट चाहिँ हाइड्रो पावर जाने, यताबाट यो मुनिबाट चाहिँ हाइड्रो पावर जाने बाटो। अनि यताबाट चाहिँ माथि सिधा तातो पानी। अनि अहिले चाहिँ हामी डाक्लाङमा आइपुग्यो। डाक्लाङमा चाहिँ हैन बाटो चाहिँ अहिले डोजरले बनाइरहेको छ, किनकि यहाँ चाहिँ बिग्रिबस्छ नि त बाटो चाहिँ, अनि बनाइराखेको छ। अनि यहाँ एउटा गाडी फसिरहेको छ, अनि यो गाडी चाहिँ अगाडि पठाएपछि चाहिँ हामी जाने है त गाइज। अनि सबभन्दा बाटो बिग्रिने चाहिँ यही ठाउँमा है गाइज। पर्छ चाहिँ अगाडि चाहिँ। अनि हामी चाहिँ हिन्दी कटिसक्यो गाइज। हिन्दी कटेर भोटेकोशी गाउँपालिका कटेर चाहिँ यहाँ पनि नयाँ हाइड्रो पावर बनिरहेको छ। एकदमै धेरै हाइड्रो पावर बन्छ यहाँ चाहिँ हैन। अहिले चाहिँ हामी खुकुन टोलमा आइपुग्यो हैन। अनि यो ठाउँलाई चाहिँ 8 किलो पनि भन्छ, योभन्दा अलि अगाडिलाई चाहिँ 8 किलो भन्छ। अनि त्यसपछि हामी चाहिँ 8 किलो आइपुग्नु लाग्यो। अनि यहाँ चाहिँ पुल, त्यो पुलबाट चाहिँ उता माथि जाने चाहिँ हाम्रो बहिनीको गाउँपट्टि जाने है गाइज। यहाँबाट त्यो माथि गाउँ देखिरहेछ नि, हो त्यो माथि चाहिँ हाम्रो बहिनीको गाउँ, डोमुको गाउँ, डोमुको हाम्रो डोमु सानो सानो डोमुहरूको गाउँ हो त्यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो बर्खाको मौसममा चाहिँ हरियाली चिसो हावा सरर आउँछ हैन बिहान बिहान। अहिले चाहिँ हामी चाहिँ 8:30 जति भइसक्यो होला। अनि यहाँ चाहिँ चेकपोस्ट छ। अनि यहाँबाट चाहिँ भन्सार कार्यालय जाने हो। यहाँ ठुलो ठुलो भेनहरू चाहिँ यतै भन्सार हुन्छ भेनहरूको। अनि यहाँ सिल्क कम्पनीको गाडीको चाहिँ हेर्नुहोस् गाइस, कन्टेनरहरू ठुलो ठुलो यहाँ उनीहरूको पार्किङ छ। भन्न। परमेश्वर के लिएको यस्तो? भनेको है, आमा। कहाँबाट लियो होला यस्तो? आमा, आमा, आमा। केही थिएन अस्तिसम्म है। यत्रो अनि छैन। कहाँको ल्याउँछ ल्याउँछ यत्रो यत्रो लियो त। ठ्याक्कै हामी चाहिँ यहाँ प्रहरी चौकी आइपुग्यो गाइस।
अब 2 मिनट लाग्छ तातोपानी धारा आइपुग्नुको लागि चाहिँ। बच्चाहरू चाहिँ स्कुल जानु लागेको रहेछ। अनि तातोपानी धारा आउनुको लागि चाहिँ 2 मिनट। अनि यहाँबाट चाहिँ तातोपानी बजार भनौँ न, पहिला पुरानो बजार हो, अहिले चाहिँ बजार भन्दा पनि छैन। अहिले धेरै मान्छेहरूको धेरै घटेको छ नि त। अनि कसैले राम्रो घर बनाइरहेको छ। अनि तातोपानी आउनु लागिसक्यो। यो चाहिँ पुरा तातोपानीको ठुलो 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 घरहरू छ। अनि त्यसपछि यहाँ चाहिँ तातोपानी आइपुग्नु लाग्यो है गाइस। यहाँ आइपुग्नु लाग्यो, आइपुग्नु उ त्यो गेट छ नि, त्योभन्दा गेटभन्दा मुनिपट्टि चाहिँ तातोपानी धारा जाने। अनि सिधै गयो भने चाहिँ चाइना बोर्डर जाने। मैले पुरानो भ्लगमा पनि हालिसकेको छ यो चाहिँ, तर डबल डबल देखाएन होला होइन। अनि यहाँबाट चाहिँ सिधा हामीहरू चाहिँ लिपिङ बोर्डर जानुलाई चाहिँ रेडी भइसक्यो। लिपिङ बोर्डर जानु लागि चाहिँ हामी बाटोमा यस्तो बाटो छ है गाइस, हेर्नु त, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। यहाँबाट चाहिँ घट्टे खोला भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ धेरै पानी आइरहेको छ। यहाँ चाहिँ बाइकमा चाहिँ एकदमै अप्ठ्यारो हुन्छ है गाइस। यहाँ चाहिँ पानी हेर्नु त, झरर। कति लाग्यो रे? चाइनाको बोर्डर चाहिँ आइपुग्नु लाग्यो गाइस। यहाँ चाहिँ बुलडोजर राखेको छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ पहिरो गइबस्छ नि त अगाडि, त्यसैले राखेको छ, एकदमै डेन्जर छ। तल गयो तल चाहिँ खोला, माथि चाहिँ यस्तो छ है गाइस। आउन चाहिँ ओ के करायो, ओ ढुङ्गाहरू कत्रो कत्रो यसरी हिँड्नुपर्छ है। ल त्यो ठुल्ठुलो ढुङ्गाहरू तान्नु नि है। उ त्यो छेउको मान्छेलाई लाग्यो भने अनि यस्तो छ है गाइस, बाटोहरू राम्रो छैन बाटो। चाहिँ कता यो चाहिँ कोदारी बजार है गाइस। कोदारी बजार पहिला पहिला जमानाको धेरै चलेको बजार हो गाइस। ठ्याक्कै चाइनाको बोर्डरमा छ है यो चाहिँ। चाइनाको border, Nepal border, China border नजिकै, एकदमै नजिकको बजार हो यो चाहिँ। फेमस बजार पहिला पहिलाको। फाइनली हामी चाहिँ आइपुग्यो लिपिङ बजार। खासा देखिरहेको छ यहाँबाट चाहिँ। ठ्याक्कै लिपिङ बजार आइपुग्यो है गाइस। ओर्लिने हो, ओर्लिने हो।
यहाँ सुनसान छ अहिले चाहिँ होइन, सबैजना सुनसान छ। म पनि मेरो साथी आइरहेको छ पछाडिबाट। खै तिनीहरू आएको? यताबाट भित्र हौ गाइज। हेलो हेलो गाइज, म चाहिँ चाइना आइपुगेँ फाइनली होइन। चाइनाको बजार अहिले चाहिँ पानी परेर होइन, बर्खा सिजन छ नि त। चाइनामा हेर कान्छी।
अहिले मान्छे उडाउनु है।
ओहो।
यति चर्न गएको रिङ्गटा लाग्यो।
को हाम्रो नेपालपट्टि चाहिँ हेर्नु त, माथिबाट कत्रो ठुलो पानी आइरहेछ, घरहरू छ। हाम्रो मितेरी पुल चाहिँ त्यहाँ हो, यताबाट चाहिँ नेपाल, यताबाट चाहिँ चाइना। अनि मेरो साथी एकजना आउँदै थियो, खै कहाँ गयो कहाँ गयो, गायब भयो। दुईजना चाहिँ गइसक्यो। चाइनाबाट सामान लिँदै म चाहिँ लिपिङ बजार आएको कि गाइस।
यहाँ चाहिँ बोतलभित्र जुसहरू छ, यस्तो दामी दामी छ जुसहरू चाहिँ, यस्तो मिठो मिठो हुन्छ है, एकदम जुस चाहिँ मिठो हुन्छ क्या यहाँ चाइनिजहरूको।
अब अलिअलि सामान हाल्ने होइन, सामानहरू अर्डर रहेछ तलबाट, अनि सामानहरू अलिअलि हाल्ने, त्यहाँपछि सट्ट फर्किहाल्ने।
अनि त्यसपछि यहाँ केकहरू अनि काजु बिस्कुट, जुस, यो जुस, यो पनि जुसै हो, अनि जगहरू, जुसहरू।
फेरि यहाँ चाहिँ 10 बजे 10:30 बजे चाहिँ हाम्रो नेपालको उता नेपाल साइडको खाना खानुलाई चाहिँ होइन बन्द हुन्छ नि त नेपालपट्टि। यहाँ पनि 10:30 बजे बन्द, नेपालपट्टि पनि बन्द हुन्छ। त्यसैले चाहिँ छिटो छिटो गरेर चाहिँ फर्किनुपर्छ है गाइस।
नेपालको भन्सारले रक्सी नचोरेर पसल सबै सुकेछ भनेर हाल्दैन।
मिना जानुपर्ने हो गाइस, मिना गइरहेछ। मैले चाहिँ यो भेज चाउचाउ लियो गाइस, अनि त्यसपछि छ बिस्कुट छ। साथीहरू चाहिँ त्यहाँ गफ गरिरहेछ, के गफ गरिरहेछ हेर्नु जानु पर्यो। यहाँबाट जानु नेपाल। किन मोटाएको, किन मोटाएको?
रक्सी बालेर।
साथीहरू मोटाएर हेर्नु।
बालेको छैन, पड्काएको छ।
नमन पङ्गै आत 10:30 बजेभन्दा अगाडि छिर्नुपर्ने यहाँ नेपालमा हामी चाहिँ होइन। अनि त्यहाँबाट हामी चाहिँ ढिलो भयो नि त, सामानहरू टिपेर लगेर। त्यसपछि यहाँ चाहिँ बन्द परेर अहिले हामी सबैजना यहाँ जानु पाएको छैन नेपालपट्टि। अहिले हामी त्यहाँबाट सर जाने। अनि यो अहिले नयाँ घर बनाएको नि त, यहाँ पुरा चेकहरू गरेर यहाँबाट सर भित्र छिरेर त्यहाँबाट टक्क नेपालमा निस्किन्छ हामी। यतापट्टि आफ्नो नेपाल त नेपालै हो। तल हेर्नु खोला, यता चाइना, यता नेपाल। के भने यहाँबाट उता चाइना, यताबाट चाहिँ नेपाल। अहिले चाहिँ यस्तो भइरहेको छ गाइस।
चाहिँ एकदमै ठुलो भइरहेको छ है गाइज अहिले चाहिँ। चाइनिजहरूको चाहिँ यहाँ चाहिँ ठुलो पार्किङ बनाइरहेछ। त्यसपछि यस्तो अहिले चाहिँ सानसुनै छ होइन, किनकि बर्खाको बेलामा कोही आउँदैन नि त अहिले चाहिँ, अनि त्यही भएर बोर्डर पनि एकदम सानसुनै छ। तर हिउँदोको बेलामा चाहिँ बेसरी हुन्छ क्या सिजनमा चाहिँ। हामी चाहिँ यहाँ सामान लिएर बसिरहेको, अलिक सामान बढी भयो क्या, अनि फिर्ता पठाइदियो हामीलाई चाहिँ। बसिरहेको छ यहाँ साथीहरू बेहाल पाराले। हामी चाहिँ एक लट सामान पुऱ्याएर अनि त्यसपछि 12 बजेपछि चाहिँ फेरि एकचोटि यता चाइनापट्टि नै फर्केर आयो। अनि साथी हामीहरू चाहिँ यहाँ पुरा गाडी हेर्दै जाँदैछ। यो गाडीहरू चाहिँ होइन पुरा नेपाल जानुको लागि रेडी। अनि मेरो साथीलाई खिच अरे है, ल झोला बोकेर, सामान बोक्ने झोला यहाँ। लु नाच्नु। अबदेखि फेरि वैशाखपछि नयाँ सालपछि आएको थिएन यो भन्सार गाडीहरू चाहिँ पुरा भन्सार गर्नुलाई यो गाडीहरू चाहिँ पुरा नेपाल जाने हो गाडी। यो नम्बर प्लेट लगाएको छैन हेर्नु, यो कुन चाहिँ कलर मन पर्यो हेर्नु है गाइज। तिमीलाई कुन चाहिँ मन पर्यो गाडी भन साथी?
मलाई त्यो व्हाइट कलरको।
यो व्हाइट कलरको मन पर्यो तिमीलाई? यो मन पर्यो अरे। लु बस्नु नि त एकचोटि।
चाबी माथि खोलिहाल्छु।
थो भयो, खोल त एकचोटि। ओइ खोल्न खोल्दो रहेछ ल त।
मेरो गाडी।
मार्ला। अब ऊ पनि गर। यो चाहिँ चाइनामा आएर सस्तो सस्तो गाडी, फेरि नेपाल पुगेपछि 80 लाख 90 लाख पुग्छ नि।
यो चाहिँ
किनेर ल्यायो माथिबाट सिन्धुलीबाट।
हामीले हो।
सुन्तलाको। आएको न।
सानो सानो त्यो ठुलो छ।
यो पनि छैन छैन हिजो र आज त।
अहिले के पनि नल्याउ, अहिले माथिबाट चिप्स ठुलो आउँदैछ कि पसलको होटल। भोलि हुन्छ नि बिहान पुग्छ त्यो चिप्स।
पर अन्त
हाम्रो चाइनाको साउजी हो गाइज, यो चाहिँ चाइनाको साउजी। पुरा नेपाली। ए दाइ यता हेर्नु त, दाइ यता हेर्नु। नेपाली सबै बुझ्छ, तपाईँहरू पनि आउँदा फरक पर्दैन है बाहिरको मान्छेहरू है दाइ। नेपाली त हो दाइ त अनि साउजी त अनि।
2, 3, 4।
यहाँ जे गरे पनि फेरि यहाँ चाइनामा आएर हामीलाई यहाँ साथीहरू खाजा
जे खाए पनि है।
जे खाए पनि फेरि, तर पैसा चाहिँ तिर्नुपर्छ नि फेरि। जे खाए पनि फेरि पैसा चाहिँ तिर्नुपर्छ नि फेरि। सर तातो पानी हाल्नुपर्छ।
पानी धेर भएको होला है।
टक्क।
पानी धेर धेर भएछ ल। मुख छोपेर आउन।
यतिको हाल्ने।
यो घुसेर दियो अब।
त्यहाँबाट
बस्दैन यो।
रेडिमेड चम्चा आउँछ, यसरी ट्याक्क थिच्ने हुन्छ।
च्याक्क।
यस्तो चलाउनुपर्छ।
ओके।
यस्तो गरेर त्यसपछि यसलाई यसरी ट्याक्क बन्द गर्नुपर्छ क्या। यसरी 5 मिनट यसरी राखेपछि रेडी। अनि यो त्यसपछि यो माथि मैले यसरी यसलाई एकछिन थिचेर राख्नु पऱ्यो। यो जेलीले यहाँ टेपले थिचिरहेको छ, यता चम्चाले थिचिरहेको छ।
अब पछि खास यसो बनाउँछ, देख्यो? यहाँबाट हो, अनि यहाँबाट तल घुमाएर।
कस्तो रहेछ? मिठो छ?
मिठो छ, मिठो है। त्यहाँ माथितिर जान्छ।
पकाउने त बजार।
हाम्रो त्यो ठुल्बाको छोरा जान्छ नि यो खाजा बजार।
यो चाहिँ खाजा बजार।
यो खासा बजार नाङ्गेर माथि तल नेपाली एयरपोर्टबाट जान्छ हाम्रो त प्लेनमा चढेर।
हामी चाइनिजले जस्तो खान्छ गाइस।
खाजा पाजा नागेर।
प्लेनमा चढेर के नेपाली एयरपोर्टबाट कहाँ जान्छ माथि चाइना लासा
लासा।
अब ऊ त चाइनिज जस्तो देख्दा केटी
हो।
लासा जान्छ, चाइनिज जहाँसम्म जान्छ।
गरी देख्छ।
चाइनिज एक ठाउँ,
चाइनिजसँग जान्छ क्या।
मिठो रहेछ।
चाइनिज दुई ठाउँ जान्छ।
त्यहाँ त आमा रहेछ नि, फोटो देखाएको थियो हाम्रो त।
खाजा खाएर चाहिँ हामीहरू चाहिँ नेपालपट्टि फर्किसक्यो। दुईचोटि ओहोर दोहोर गऱ्यो होइन, सामान लियो। अनि त्यसपछि चाहिँ नेपालपट्टि आइपुग्यो हामीहरू। साथीहरू अगाडि अगाडि छ, म चाहिँ पछाडि पछाडि। अनि पारी देखेको चाहिँ चाइना, अनि त्यहाँबाट अगाडि चाहिँ हाम्रो नेपाल। यता चाहिँ छ मेरो सामानहरू यहाँ, अनि यहाँ पनि राखिसक्यो। अनि सामानहरू राखिसक्यो सबैजना, अनि सबैजना गइसक्यो। हाम्रो पनि गाडी रेडी भइरहेछ भोलिएर चाहिँ होइन। अनि साथीहरू पनि सबै सामानहरू राखिरहेछ। अनि अब चाहिँ हामी घरतिर लाग्नु पऱ्यो है त गाइस।
मिङमाले बात परेको छ कि।
अब चाहिँ म खारीचौर बजारमा चाहिँ सामान बेच्नु जाँदैछु। अर्डरको सामान हो, त्यसैले म चाहिँ लिएर जाँदैछु है गाइस। अनि त्यसैले धेरै भएको थियो भिडियो हाल्नु नपाएको। आज अहिले बल बाहिर हेर्नु जान, बाहिर हेर्नु जान।
गाइस, यहाँनिर चाहिँ युट्युबको इन्कमबाट यहाँ फ्रिज किनेको छ।
इन्कम होइन, बाबाको, बाबाले हाल्दै होइन पो अहिले।
मम्मीले नै हाल्नु, मम्मीको पनि, मम्मीको युट्युबबाट।
ओ my God, सबसे पहिला मैले छुयो।
यहाँ हेर्नुहोस् guys fridge.
है, अगाडि भएको उही
यस्तो साइडमा रहेछ यो चाहिँ।
यतापट्टि हुँदैन।
भोलि बिहान आनन्द बसेपछि मात्रै।
यहाँनिर चाहिँ गाइज, यहाँ हाम्रो फ्रिज छ गाइज।
ए।
फ्रिज छैन, फ्रिज ल्याएको नयाँ फ्रिज गाइस, नयाँ फ्रिज।
चाहिँ यो छोटो रहेछ।
मेहनतको कमाल अच्छा है,
मेहनत करते जाओ, मेहनत करते जाओ।
सफलता पाता है।
फ्रिज कसको चाहिँ हुँदैन र?
यो कर
स्यामसङको फ्रिज
ये
अङ्कल भन्छ के भन्छ?
है त गाइज।
छोटा डनले खोल्छ अब यहाँ।
शान्त
ए गाइस,
गाइज, फ्रिज अन भइसकिएको छ गाइज। यहाँको तैँले किन गर्नु पर्यो?
भोल्टेज 2मा पुऱ्याइदिएछ कि अलिकति।
ए।
नि गाइजहरू बिहान बिहान नवाङले चाहिँ कस्तो खराटे मार्छ है,
है गाइज, नामाङ चाहिँ मस्त पुरै है गाइज यहाँ।
भर्र गरेर।
इतना सुकून।